सँगसँगै हामी जेन्जी ग्रुप्सहरू the Gen Z revolution भनेर चिनिरहेका छौँ हामी अहिले प्रचार, होइन? अहिले हामीले धेरै कुराहरूमा ध्यान दिएर अघि बढ्नुपर्ने दिनहरू, अवसरहरू आइसकेको छ। हामीले यत्रो धेरै गरेको यो प्रोटेस्ट, यत्रो धेरै गरेको यो योगदान, यत्रो यो बलिदानको आज हामीले फल पनि पाइसकेका छौँ। सम्पूर्ण अब जेन्जीमा मैले चाहिँ एउटा के आग्रह रिक्वेस्ट गर्न आएको हो भने हामीले दुई तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। अब अहिले यहाँ उहाँहरूको प्रोग्राम भइरहेको रहेछ, मैले थाहा पाइसकेपछि चाहिँ आएर दुई चारवटा कुराहरू भन्नै पर्ने, न्युज दिनै पर्ने भइसकेपछि को कहाँ बसेर खिचिरहनु भएको छ भन्ने कुरामा सरकार भएन कि पोजिटिभ न्युज पुग्नुपर्छ भन्ने कुरामा चाहिँ मैले धारणा राखेर म आएको है। अब म अहिले चाहिँ के भन्छु भने सबैजनाले एकदमै ध्यान दिएर सुन्ने होला यो कुराहरू है। एकैछिन चाहिँ अहिले सबैतिर कता कता के के भइरहेको छ भनेर एकदमै एनालाइज गरेर हिँडिरहेको छौँ। प्लिज एउटा कुरा सुनिदिनुहोस् है। भन्छ आफ्नो आफ्नो हस्पिटल्समा हामीले त्यो कुराहरूलाई एकदमै ध्यान दिएर बिहानदेखि हाम्रो टिमहरू पठाएको पठाइछौँ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने अझै पनि जेन्जी ग्रुपहरू सबैजना एक भएर आइदिनु हुन आग्रह गर्छु। कतिजनालाई थाहा छ भने मैले धेरै जस्तो ठाउँहरूबाट, धेरै अरू अरू प्रदेशबाट पनि मान्छेहरूको रिक्वेस्ट आउँदै गर्दाखेरि उहाँहरूसँग कुराहरू गर्ने, वार्तालाप गर्ने, आउनुहोस् हामी एक हौँ भनेर उहाँहरूको पनि रिप्रेजेन्टेटिभहरूसँग कुराहरू गर्ने भइरहेको छ। र सबैजना समेटेर हामी एक भएर अहिले चाहिँ दुई तिनवटा कुरामा फोकस गर्नुपर्ने कुराहरू। नम्बर 1, हामीले जति पनि घाइते हुनुभएको साथीहरू र मृतक साथीहरू हुनुहुन्छ उहाँहरूको परिवारको लागि आवन दिनलाई, अर केही क्षतिपूर्तिहरू प्रोभाइड गर्नलाई राज्यसँग त हामी डिपेन्डेन्ट पनि छँदैछौँ, उहाँहरूसँग अहिले हामी कोअर्डिनेसनमा पनि छँदैछौँ। यो कुराहरू रेज गर्न खोजिरहेका छौँ। एकदमै ध्यान दिएर अहिले जसरी सकिन्छ हाम्रो साइडबाट सबै कुरा गरेर चाहिँ हामीले डोनेसन्सहरू प्रोभाइड गर्न खोजिरहेका छौँ। हामीले यो प्रोटेस्ट गर्दै गर्दाखेरि त्यहाँ धेरै कुराहरू भएको थियो, धेरै आगो लागि भयो, धेरै क्षतिपूर्ति भयो, धेरै फोहोरहरू भएको छ हाम्रो सडक सडकमा। त्यो कुराहरूलाई हामीले यसरी नेग्लेक्ट गर्नु हुँदैन। यो हाम्रो जिम्मेवारी हो, हामीले नै यसलाई सफा गर्नुपर्छ। त्यहाँ घुसपेट गरेको होस्, अरूले अरू मान्छेहरू आएर तोडफोड गरेको होस्, तर हामीले पनि यो कुरामा रेस्पोन्सिबल हुनुपर्छ। मैले जहिले पनि भनिराखेको कुरा, म अहिले सबैजना जति पनि ठाउँहरूबाट आइरहनु भएको छ जेन्जीहरू, अहिले हामीले अफिसियल पेजहरू बनाएर अफिसियल घोषणाहरू गरिरहेका छौँ। जति पनि जना हुन्छ मसँग पर्सनली जोडिन पनि सक्नुहुन्छ, आउनुहोस्, तपाईँले हाम्रो पेजहरूमा मेसेज गर्नुहोस्, के गर्नुपर्छ त्यसको लागि हामी बसेर चाहिँ रेडी गरेर सबैजनालाई एक समेत जुटाएर हामीले सबै ठाउँहरूबाट रिप्रेजेन्टेटिभ्सहरू निकालेर कामहरूलाई अगाडि बढाउनु पर्नेछ। यहाँ विवाद गर्ने कुराहरू छैन, प्लिज कामलाई फोकस गर्नु होला है। जेन्जी भनेको अब काम हो, जेन्जी भनेको के हो? काम हो।
काम।
Thank you very much.
Good.